उसित हामीलाई आकर्षण गर्ने केही सुन्दरता न त महत्त्व नै थियो। उसलाई जब हेर्दाखेरि हामीलाई आकर्षण गर्ने कुरो त्यस्तोमा केही पनि थिएन। ऊ बदसुरत थियो भनेको नि हिन्दीमा, नेपालीमा राम्रो देखिँदैन थियो, एकदमै भिन्नै प्रकारको देखिन्थ्यो। र केही सुन्दरता न त महत्त्व नै थियो। उहाँको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। येशूको अनुहारमा हामीलाई मनपर्ने केही थिएन रहेछ। अनि अन्तिम हामी एउटा वचन अझ पढ्नेछौँ। पहिलो पत्रुस हामी पढ्नेछौँ। पहिलो पत्रुसको पुस्तक, स्लाइड रेडी गर्नु, स्लाइड रेडी गर्नु। पहिलो पत्रुसको 3:3 र 4 हामी पढ्नेछौँ। सबैले पाउनु होला है। यहाँनिर यस प्रकारले लेखेको छ, केशको सिँगार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिर सिँगार पटार नहोस्। तिमीहरूका भित्र हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाऊ, अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा के छ अरे, साह्रै मूल्यवान छ। हामी यो वचनहरू पढ्यौँ अनि यस वचन एक दुसरासँग जोडिएको छ, गाँसिएको छ। अनि यसलाई जब हामी पढ्छौँ, प्रभु येशू ख्रीष्टलाई हामी याद गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू मसीह, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, तपाईँ हाम्रो अद्भुत परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। प्रभु हामीलाई बनाउनुहुन्छ, निर्माण गर्नुहुन्छ। पिता प्रभु, तपाईँको माया अनुग्रह हाम्रो जीवन प्रशस्त छ। पवित्र आत्मा परमेश्वर, हामीलाई तपाईँको सुन्दरता जान्न सिक्नमा तपाईँले सहायता गर्नुहोस्। येशू ख्रीष्ट तपाईँको नाममा आमेन। सबैजना बस्न सक्नुहुन्छ। हामी बितेको हप्ता त्यहाँनिर एउटा एक सेकेन्ड हामी बितेको हप्ता धेरैजनाले भन्यो कि एक्सपान्ड गर्नुहोस्, फर्स्ट लाउनुहोस्, फर्स्ट स्लाइड, फर्स्ट स्लाइड लाउनुहोस्। मेरो छोरा यस्तो देखिन्छ। अनि जब म उसलाई हेरिरहेको थिएँ अनि मैले यो वचन भजन सङ्ग्रह 139:14 पढ्दाखेरि अद्भुत लाग्यो मलाई एकदमै। परमेश्वरले कति भयानक प्रकारले हामीलाई बनाउनुहुन्छ है, सृष्टि गर्नुहुन्छ। मैले छोरा देखाउनको लागि होइन, तर तपाईँलाई केही बताउन म चाहिरहेको छु। अर्को स्लाइड जानुहोस्। हामीले बितेको हप्ता के हेऱ्यौँ? तम्बुको बारेमा होइन, मिलापको तम्बुको बारेमा हामीले सिक्यौँ। त्यहाँनिर हामीले विभिन्न प्रकारको तम्बुमा हामी के के देख्छौँ भन्ने कुरो, त्यसलाई तीन भाग गरेको थियौँ होइन। तीन भागको पहिलो भाग देखाउनुहोस् त छोरी, अर्को स्लाइड। पहिलो भाग बाहिरी भाग, जसलाई चाहिँ हामी कसको रूपमा जान्दछौँ? शरीरको रूपमा जान्दैछौँ होइन। सबैले वाट्सएपमा पायो, सन्देश पायो सबैले? वाट्सएपमा भाइ अब्नेले पठाउनु भएको थियो, त्यहाँनिर सबै एकदम स्पष्ट प्रकारले लेखिएको थियो। बाहिरको भागलाई हामी के भन्छौँ अरे? शरीर भनेर जान्ने गर्छौँ। दोस्रो भागलाई जब हामी देख्छौँ पवित्र स्थान, जो चाहिँ बाहिर भागदेखिको अलिकति भित्र पवित्र स्थानलाई, जसलाई चाहिँ हामी के को रूपमा जान्दैछौँ? प्राणको रूपमा जान्दैछौँ होइन। जहाँनिर चाहिँ हाम्रो मानसिक सोच समझ निर्णय गर्ने सबै कार्यहरू चाहिँ त्यहाँभित्र हुन्छ, प्राणभित्र हुन्छ। अनि अर्को कुरो त्यहाँनिर महापवित्र स्थान लेख्छौँ। यो मिलापको तम्बुमा तिनवटा भाग गरिएको थियो, बाहिरी भाग, पवित्र स्थान र महापवित्र स्थान त्यहाँनिर बताएको हामी देख्छौँ। अनि महापवित्र स्थान चाहिँ यस्तो स्थान हो जसलाई चाहिँ हामी आत्माको रूपमा पनि जान्दछौँ। जसरी पहिलो थेसलोनिकी 5:23 मानिसको शरीर, प्राण र आत्माले बनेको हुन्छ, त्यस्तै प्रकारले त्यो मिलापको तम्बुले चाहिँ पनि हामीलाई हाम्रो शरीर जीवन बताउँछ, तर साथै यो मिलापको तम्बुले प्रभु येशू ख्रीष्टलाई पनि दर्शाउँछ, हैन? उहाँ भन्नुहुन्छ कि म तिम्रो शरीरमा बस्दिनँ, यो बाहिरी भागमा बस्दिनँ, न म तिम्रो प्राणमा बस्छु, तर म तिम्रो कहाँ बस्न चाहन्छु? हृदयको अन्तस्करणमा, तिमीको हृदयभित्र, आत्माभित्र तिमीसँग बास गर्न चाहन्छु। पहिला यूहन्ना 1:14 भन्छ, परमेश्वर आदिमा वचन थिए, वचन देहधारी बनिनु भयो र आज त्यो वचन चाहिँ हामी भित्र के गर्नुभएको छ? मिलापको तम्बु गाँसेर बस्नु, तम्बु गाडेर बस्नु भएको छ भन्नुभएको होइन? अनि परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ? भित्रबाट निर्माण गर्न चाहनुहुन्छ, बाहिरबाट निर्माण गर्न चाहनुहुन्न। त्यसै कारणले उहाँले भन्नु भएन म तेरो शरीरमा बस्छु भनेन, उहाँले प्राणमा बस्छु भनेन, तर तेरो कहाँनिर बस्छु भन्नुभयो? आत्मामा बस्छु भन्नुभयो। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई भित्रबाट निर्माण गर्न चाहनुहुन्छ। तर अर्को स्लाइड अर्को जानुहोस्, यो वचन हामी पढ्नेछौँ, सबैले निकाल्नुहोस् त प्रस्थानको पुस्तक 25मा। अस्ति पढेकै कुरो, अस्ति हामीले एउटा वचन मात्रै पढ्यौँ। एकदमै जान्नुपर्ने कुरोहरू छ यसमा, ल एकदमै ध्यान राख्नुहोस् तपाईँले। अनि हरेक विश्वासीले मन्दिर, पवित्र मन्दिर, पवित्र स्थान भन्ने कुरोहरू जान्न एकदमै जरुरी छ। हामीले अघि यशैया 53:3 पढ्यौँ नि हामीले है। 53:3 हामीले पढ्दाखेरि परमेश्वरको चेहरा मुहार कस्तो थियो अरे? घिनलाग्दो, हेर्न पनि नसक्ने, हामीलाई आकर्षण हुने कुरो त्यसमा केही पनि देखेको थिएन, होइन? आकर्षण हुने कुरो त्यसमा केही पनि देखेको थिएन। र परमेश्वरले भन्नुहुन्छ कि यहाँनिर वचनमा जब हामीले उहाँले सिकाउनुहुन्छ कि प्रस्थानको पुस्तक 25मा जब हामीले हेर्छौँ, परमेश्वरले हामीले यहाँनिर त्यो तम्बु बनाउने ढाँचा दिनुभएको छ, तम्बु बनाउने थोकहरू दिनुभएको छ। तम्बु किन बनेको त? मन्दिर किन बनेको त? परमेश्वरले हामीलाई सिद्धको बनाउनु भयो। कुनै पनि कुरो परमेश्वरले बनाउनुहुन्छ, असिद्धको बनाउनुहुन्न। उहाँले कुनै पनि कुरो खराब चिज बनाउनुहुन्न, अनि ती खराब चिज कहिले पनि उहाँले सृष्टि गर्न सक्नुहुन्न। तर असलबाट नै खराब निस्कन सक्छ, त्यो चाहिँ सम्भव छ, होइन? त्यसले गर्दाखेरि जब हामी यो वचनलाई पढ्छौँ, सबैजना होइन, म तपाईँलाई भन्छु कति बेला सबैजना साथमा पढ्ने। ल हामी 25को यहाँ यसमा हेर्छौँ, यहाँनिर लेखेको छ प्रस्थानको 25मा, परमेश्वरले मोशालाई भन्नुभयो, इजरायलीहरू, ध्यानसँग सुन्नुहोस् है, इजरायलीहरूलाई भन कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। सबैले के भने अरे? इजरायलीहरूलाई तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्, हरेकले आफ्नो मनको खुसी, राजी खुसी अनुसार भनेको छ। के भनेको छैन? हरेकले आफ्नो राजी खुसी अनुसार। हामीले यहाँ जब चन्दा उठाउँदाखेरि 251 रुपियाँ पहिला लेखिदिन्छ, अन्त दिन्छौँ क्या, यति दिनैपर्छ भनेर। त्यस्तो होइन, त्यो राजी खुसी होइन, तपाईँलाई जबरजस्ती गरेको त्यस्तो भनेको छैन यहाँनिर। तर राजी खुसी अनुसार ल्याउनुपर्छ। चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। राजी खुसी ल्याएको भेटी मात्र चाहिँ तैँले के गर भनेको छ? ग्रहण गर। जोर जबरजस्तीमा ल्याएको भन्ने कुरो त्यहाँ केही लेखेको छैन। तिनीहरूबाट लिने भेटी चाहिँ यी नै हुन्। कस्तो छ भने हेर्नुहोस् त, भेटीको के के चाहिँदैछ उहाँलाई हेर्नुहोस् ल। भेटी यहाँ के के मगाउनु भएको छ एकदम स्पष्ट रूपले देखिन्छ। भेटी चाहिँ के छ? सुन, चाँदी, काँसो, निलो, बैगनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला है, बाख्राका भुत्ला, रातो रगतले रङ्गाएको भेडाका छालाहरू, सिल्कका छालाहरू, बबुल काठ है, बबुलका काठलाई, अनि बत्तीको निम्ति भद्रक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति के मसला, एफोद र छाती पातामा जड्नको निम्ति के लेखेको छ भने त अनिक्स भने चाहिँ त्यो एउटा पत्थरको कुरा आउँछ है, अनिक्स र अरू किसिमका रत्नहरू। यी सबै कुरोले प्रभु येशू ख्रीष्टलाई दर्शाउँछ। हामीमा समय छैन, नत्र भने तपाईँलाई म एक एक कुरोको विशेषता म तपाईँलाई बताइदिन्थेँ, तर म अर्को सन्देशमा तपाईँलाई एक एकवटा कुरोको विशेषता म बताउँछु र हाम्रो विश्वासीहरूले सिक्न जान्न एकदमै जरुरी छैन। अनि 8मा लेखेको छ, म तिनीहरूका मध्यमा बस्नलाई म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। तिमीहरूको मध्यमा बस्न लागि तिमीहरूले एउटा पवित्र स्थान बनाऊ। मैले तँलाई देखाउने नमुना बमोजिम, के भनेको छ? मैले तँलाई दिएको डिजाइन अनुसार, बमोजिम नमुना अनुसार है, बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउनु। जस्तो प्रकारले प्रभुले सृष्टि गर्नुभयो भन्नुभएको छ, त्यो प्रकारले त्यो मन्दिरलाई, त्यो वासस्थानलाई बनाउनु भनेर भनेको छ। अर्को स्लाइड जानुहोस् त बाबु। अनि जब तपाईँले यो अर्को छ हेर्नुहोस् त स्लाइड, अर्को जानुहोस् त, त्यसको अगाडिको जानुहोस्, होइन अगाडिको, नो नो नो, यो तपाईँको मन्दिर यस्तो प्रकारको देखिन्थ्यो। हामीलाई तपाईँ आफै सोच्नुहोस्, त्यति बेलाको समयमा आजको जस्तो तिरपल गाँस्ने, तिरपल लगाउने या त एकदमै विभिन्न प्रकारको इँटाहरू, त्यो राम्रो राम्रो प्लाइवुडहरू भएको जमाना थिएन त्यति बेला है। अनि जे जे कुरो हाम्रोमा उनीहरूकोमा हुन्थ्यो त्यो कुरो नै परमेश्वरले मगाएर चाहिँ त्यहाँनिर एउटा कुनै यस्तो कुरोको कुरा गरेको छैन, जुन चाहिँ कुरो मन्दिरको लागि खाँचो पर्छ त्यही कुराहरू नै परमेश्वरले मगाउनु भएको छ। भद्रक्सको त्यो रातो छालाहरू भएको, त्यो छालाहरू किन मगाएको? छालाले त्यो चाहिँ त्यो तम्बु बनाउनको निम्ति विभिन्न रङको छालाहरू मगाएको देख्छौँ। तर अब आफै सोच्नु, यदि कुनै व्यक्तिले जब मन्दिर जान्छ है, हामी यो घरमा आउँदाखेरि कुनै पनि अविश्वासी जब यो चर्चमा आउँदाखेरि उनीहरूले यसलाई चर्च भन्दैन, उनीहरूले यसलाई के भन्दैन? चर्च भन्दैन। किनभने उनीहरूको सोचमा चर्च चाहिँ कस्तो छ? एकदमै स्ट्यान्डर्डको ठुलो क्रस बिचमा भएको, बिच अलग अलग बसेको होइन, एकदम स्ट्यान्डर्ड रूपमा बस्ने पनि जग्गा मजाको भएको, सजिलो, एसी चलिरहेको, पङ्खाहरू नभएको, एकदम सबैजना लुगा पोसाकहरू लगाएर उभिएको ठुलो भवन, त्यो प्रकारको चर्चको कल्पना गर्छौँ हामीले। तर परमेश्वरले जब यो उहाँको जुन चाहिँ भवन बनाउनु भयो, मानिसहरूमा दिनु सक्ने कुरोहरूले नै उहाँले त्यो चर्चलाई या त त्यो तम्बुलाई बनाउनु भएको छ। तर त्यो तम्बुलाई जब हेर्दाखेरि बाहिरबाट एकदमै भाताभुङ्ग देख्छ, हाउडीको देख्छ। छालाले बनाएको तम्बु कस्तो हुन्छ? छाला घिनलाग्दो हुन्छ नि, राम्रोसँग देख्दैन नि। हाम्रो उतातिरको तपाईँले बरु के भन्छ, हाम्रो खरसाङ, दार्जिलिङ खरसाङमा गाउँ बस्तीमा जाँदा गएर हेर्नुहोस्, त्यहाँनिर उनीहरूले घरहरू बनाएको हुन्छ है। हाम्रो यहाँ कस्तो एकदम आकर्षित प्रकारको बङ्गलाहरू हुँदैन त्यहाँनिर, एकदमै साधारण कुरोले बनेको हुन्छ, तर त्यो भित्र उनीहरू मानिसहरू बसिरहेको हुन्छ होइन। अनि अघि हामी यशायाको 53:2 पढे अनुसार परमेश्वरको चित्र र हामी यसलाई हामीले एकछिन ध्यान राख्छौँ। आजको मेरो सन्देशको शीर्षक के भन्छन्? आन्तरिक सुन्दरता, परमेश्वरको आन्तरिक सुन्दरतालाई हामीले जान्न जरुरी छ। उहाँ कस्तो देख्नुहुन्छ? संसारले जब हेर्छ उसलाई विभिन्न ढाँचामा देख्छ, विभिन्न प्रकारको देख्छ, बाहिरबाट राम्रो छैन, ए त्यो तम्बु गाडीको गाँसेको त हो भन्ने कुरो देख्छ होइन। तर जब हामी भित्र जान्छौँ, बहिनी, नानी अर्को जानुहोस् त, अझ अर्को जानुहोस् त, अर्को जानुहोस्, त्योभन्दा अगाडिको जानुहोस् त, टाढोबाट हेरेको। जब संसारले टाढोबाट हेर्दाखेरि यसलाई एकदम केले देख्छ, एकदम साधारण एउटा तम्बु गाडेको जस्तो, खास त्यति खास आकर्षित गर्ने कुरो देख्दैन। त्यो यशायाह 53:3 त्यही नै भनेको कि प्रभु येशूलाई जब हेर्दछ मानिसले, उसलाई हेर्दाखेरि त्यो जुन चाहिँ नजरले जुन चाहिँ हेर्छौँ उसलाई आकर्षित गर्ने कुरो त्यसमा केही पनि देख्दैनौँ हामी, केही पनि छैन। येशूलाई जब तपाईँ हेर्नुहुन्छ, जुन चाहिँ प्रकारको त्यहाँनिर वर्णन गरेको छ, उसमा आकर्षण गर्ने कुरो केही पनि देख्दैन। यसलाई पनि जब म हेर्छु त्यसलाई आकर्षण गर्ने कुरो केही पनि म देख्दिनँ। तर अर्को स्लाइड जानुहोस् त बाबु। तर जब म त्यसलाई भित्र गएर हेर्छु, विभिन्न प्रकारको त्यो रत्नहरूले, सुनहरूले, चाँदीहरूले, त्यो बहुमूल्य त्यो ढुङ्गाहरूले होइन, पत्थरहरूले जडिएका त्यो भित्र देख्छौँ। बाहिरी विश्वासी जसले परमेश्वरलाई चिनेका छैनन् उनीहरूलाई येशू ख्रीष्टलाई एउटा धार्मिक व्यक्ति भनेर जान्दछन् होइन। धार्मिक व्यक्ति आयो मर्यो गयो, तपाईँ र हाम्रो लागि आयो मर्यो गयो, क्रिस्चियनहरूको लागि क्रिस्चियनहरूको भगवान हो, त्यस्तो प्रकारको हामी परिकल्पना गर्न थाल्छौँ। तर जब कुनै व्यक्तिले परमेश्वरको परमपिता परमेश्वरलाई जब उसले उद्धार मुक्तिमा आउँछ र पवित्र आत्मा उसको भित्र बस्छ, त्यो पवित्र आत्माले जब येशू ख्रीष्टलाई हेर्छौँ नि, हामी बाहिरबाट हेर्दैनौँ उहाँलाई, हामी कहाँबाट हेर्छौँ? भित्रबाट हेर्छौँ। भित्रबाट प्रभु येशू मसीह एकदमै सुन्दर हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ। बुझ्नुभयो त? अघि हामीले पहिला पढ्यौँ नि त पत्रुसमा, होइन? पहिलो पत्रुस हामीले कहाँनिर पढ्यौँ? पहिलो पत्रुसको 3:3 4सम्म पढ्यौँ नि। सुन्दरता हामीले कहाँबाट हेरेको हुन्छौँ? बाहिरी सुन्दरता हेर्छौँ हामीले, होइन? अस्ति होली सबैले खेले खेले थाहा छैन, को कोले कुन चाहिँ कुन चाहिँ रङ लगाउनु भयो भन्नुहोस् त, हात उठाउनु त। मैले सेतो रङ लगाएँ, मेरो छोरासँग पाउडर पाउडर खेल्दै थियौँ हामी दिल्ली गरेको। सबैले के गर्छन्? मेकअप, सबैले मेकअप गर्नु आउँछ। मैले हाम्रो कसै दिदीबहिनीहरूलाई नगर्नुहोस् भनेको होइन, तर एउटा उदाहरणको तौरमा मात्रै सबैलाई मेकअप गर्नु आउँछ। मेकअपको अर्थ के हो भन्नुहोस् त? मेकअपलाई अगर सही प्रकारले शब्दको अनुसार भन्नु हो भने बनावटी भन्छ। मेकअपलाई के भन्छ? बनावटी। जुनै कुरो कुनै कुरो बनेको छैन त्यसलाई के गर्नु? बनाउनु, बनावटी, होइन? तर जब त्यो मेकअप निस्किन्छ, जब त्यो संसारको विभिन्न रङ्गी चङ्गी कुरा निस्किन्छ, असलियत आउँछ अगाडि क्या। असलियत के आउँछ? जति नै खुबसुरत लाली, म हेर्छु, म वेडिङ कम्पनीमा काम गर्छु, होइन? ठुल्ठुलो मेकअप आर्टिस्टहरू आउँछ, उसले 15,000, 20,000, 25,000, 30,000, कतिजना त एकपल्ट मेकअप लगाएको मात्रै 60,000 लिन्छ। एकदमै कुरूप खस्रेको, है, हेर्नुहोस् न, एकदमै कुरूप खस्रेकोलाई पनि यस्तो सुन्दरी बनाइदिन्छ, यस्तो सुन्दरी बनाइदिन्छ, त्यो केटी त्यो हो भनेर चालै पाउँदैन। लु म लेखेर एक मिनटभित्रमा उसले एक घन्टाभित्रमा उसलाई यति सुन्दरी बनाइन्छ, बेहुला मक्क हो, बेहुला मक्क। तर भोलि मुख धोइसकेपछि चाहिँ असलियतसँग वास्तविक, असली सत्यसँग त वास्तविकता त हामीले वास्तविक के हो त्यो कुरो त हामीले जुझ्नुपर्छ। मान्छेको अनुसार चाहिँ हामी के गर्छौँ? हाम्रो अनुसार सुन्दरता चाहिँ के हो भन्दाखेरि चाहिँ हामी बाहिरबाट सुन्दरता खोज्छौँ, बाहिरबाट सुन्दर बनाउने खोज्छौँ। तर परमेश्वरले भन्नुहुन्छ कि तपाईँको आन्तरिक हृदय आत्माबाट तपाईँलाई निर्माण गर्दै आउँछ भन्छ। प्रभु वचन पढेको पढ्नुहोस् न, एउटा एकजनाले पढ्नुहोस् त, यो वचन एकदमै चाखलाग्दो वचन छ। पहिलो कोरिन्थी 4:16, दोस्रो कोरिन्थी 4:16 पढिदिनुहोस् त कसैले छिट्टो। दोस्रो कोरिन्थी 4:16 पढिदिनुहोस् त।
त्यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको हुन्छ।
के भनेको छ अरे? हामी बाहिरी कुरा मान्छे नष्ट भए तापनि दिनदिनै हामी भित्र परमेश्वरले बनाउँदै गरेको हुन्छन्। हामी संसारको ढाँचा अनुसार जब हिँड्छौँ भने हामी बाहिरी सुन्दरता खोज्छौँ, तर परमेश्वरले भन्छ तिमी म बाहिर नहेर, बाहिर नहेर। बाहिर त येशू ख्रीष्ट पनि के थिएन? कुरूप थिए, उहाँ सुन्दर देख्दैन, उहाँ आकर्षित देख्नु हुँदैन थियो। तर जब तपाईँ येशू ख्रीष्टलाई भित्रबाट हेर्नुहुन्छ, उहाँ सुन्दर हुनुहुन्छ। त्यसै कारणले परमेश्वरले हाम्रो आत्माभित्रबाट उहाँले निर्माण गराउन चाहनुहुन्छ, होइन? अब यो देवलले तपाईँले रङ लगाउनुहोस् त, राम्रो देख्छ नि, तर त्यो बाहिरको पत्र निक्लेपछि भित्रको गन्दगी देखिहाल्छ, हो कि नै भन्नुहोस् त? कतिपय विश्वासी, हामी विश्वासीको जीवनमा त्यस्ता प्रकारको हाम्रो जीवन भन्छ, हामी लेप्छौँ, पोत्छौँ, हामी आफ्नो बाहिरबाट सुन्दरता दिन्छ। तर परमेश्वरले भन्नुहुन्छ तिमी बाहिर सुन्दरता हुनु पर्दैन, परमेश्वरले तिमीलाई सुन्दर बनाउनु भएको छ। किनभने सुन्दर परमेश्वर जो भित्रबाट सुन्दर हुनुहुन्छ, उहाँ सुन्दर परमेश्वर चाहिँ तपाईँको आत्माभित्र बस्छ र उहाँले तिमीलाई दिन प्रतिदिन के गरिरहेको हुन्छ? निर्माण गरिरहेको हुन्छ। परमेश्वर भलो हुनुहुन्छ, उहाँ बाहिरी सोचले होइन, तर उहाँ भित्रबाट परमेश्वरले हामीलाई निर्माण गर्नुहुन्छ। प्रत्येक दिन परमेश्वरसित तिमी बनेर वचनको सङ्गतिमा रह, हामी परमेश्वरको देहको सङ्गतिमा रह, ताकि हामी के गरेको हुन्छौँ? भित्रबाट बनिँदै जान्छौँ। हामीलाई सबै कुरो क्विक चाहिन्छ है, क्विक फिक्स चाहियो अरे 2 मिनटको म्यागी चाहिन्छ हामीलाई। म्यागी अगर 15-20 मिनटमा या त 1 घन्टामा पाक्नेमा कसैले म्यागी किन्थ्यो? किन्दैन थियो। क्विक फिक्स भनेर यदि आधा घन्टा पर्खिनु परेको भए सोच्नु न, त्यो कपको डन्ठी हुन्छ नि, ह्यान्डल भाँचिन्छ, त्यो फेभिक्विक लगाएर चाहिँ आधा घन्टासम्म यसरी पक्रिनु, कसले किन्छ? सबैलाई छिटो चाहिन्छ, जे कुरो पनि छिटो जान्छ। सबैलाई के चाहिन्छ? सबै कुरो छिटो चाहिन्छ। तर परमेश्वरले भन्छ दिन प्रतिदिन स्टेप बाई स्टेप, जब त एउटा कुनै घरको निर्माण हुन्छ भने आज बनाउनु सुरु गरे भोलि सकिहाल्दैन। उसले एउटा इँटा लगाउँछ, बनाउँछ, एङ्गल बनाउँछ। त्यस परमेश्वरले त्यसरी नै वचनसित हामीलाई आशा र परमेश्वरले त्यो वचनले हामीलाई अलिअलि गर्दै निर्माण बनाउँदै जानुहुन्छ। अनि जुन चाहिँ निर्माण परमेश्वरले गर्नुहुन्छ, हामीलाई बाहिरी निर्माण दिनु हुँदैन, ताकि बाहिरको पत्रा निक्लिने त्यो भित्र देखोस् भनेर होइन। तर परमेश्वरले हामीलाई भित्रबाट निर्माण गर्नुहुन्छ, ताकि जब कुनै व्यक्तिले बाहिरबाट हेर्दाखेरि भले हामी असुन्दर देख्छौँ, तर हामी भित्र परमेश्वरले हामीलाई त्यो सुन्दरता दिनुभएको छ, परमेश्वरको आत्मा दिनुभएको छ, पवित्र त्यो सङ्गति दिनुभएको छ, पवित्र त्यो वचन दिनुभएको छ। त्यो वचनले हामीलाई के गर्छ? भित्रबाट निर्माण गर्छ। हामी परमेश्वरको बनाएको हातको एउटा सिप, एफिसी 2:10 भन्छ, परमेश्वरले बनाएको हाम्रो हातको सिपहरू। अघि पढ्यौँ नि 139 होइन, भजन सङ्ग्रह 139 हामी 14मा पढ्यौँ, हामी एकदमै भयानक प्रकारले बनाएको छौँ। अनि ती भयानक प्रकारले बनाएको परमेश्वर जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, आज हामीलाई बाहिरबाट निर्माण गर्नु हुँदैन। किनभने संसारले बाहिर खुबसुरती, उनीहरूलाई सबै कुरो छिटो देख्नु मन पराउँछ, छिटो राम्री हुनु, छिटो सबै कुरो हुनु, उनीहरूले सबै कुरो छिटो चाहिन्छ, सबै कुरो छिटो बनिएको चाहिन्छ। तर परमेश्वरले भन्छ हामी स्थिरता धैर्यको कुराहरू गर्नुहुन्छ। अनि परमेश्वरले भन्छ तिम्रो सुन्दरता बाहिरी रङ रूपले होइन, तर तिम्रो सुन्दरता तिमी भित्र परमेश्वरलाई। यदि कुनै तपाईँले बिहान उठेर तपाईँले अनुहार तपाईँले हेर्दाखेरि कहिले हाँस्नु भएको छ आफूसित? खिसी गरेर होइन, सुन्दर देखेर हाँस्नु भएको छ? ल एउटा म तपाईँलाई काम दिन्छु, भोलि बिहान जब उठ्ने बित्तिकै पहिला ऐना हेर्ने अनि भन्ने, प्रभु कति सुन्दर मलाई बनाउनु भएछ भनेर। ल गर्न सक्नुहुन्छ, त्यति भन्न सक्नुहुन्छ। प्रभुलाई हामी महिमा दिलाउँछौँ। सबभन्दा पहिला कुरो प्रभुले तपाईँले के गर्नुहुन्छ भने त तपाईँलाई बिहान उठाउनु भएकोमा तपाईँले पहिला धन्यवाद दिनुहुन्छ। अनि त्यो अनुहार जस्तो सुकै होस्, हामी रङ रूप केही हेर्दैनौँ, तर त्यो मानिसभित्र बसेको, त्यो व्यक्तिभित्र बसेको त्यो परमेश्वरको दिव्य ज्योतिलाई हेर्छौँ जसले उसको जीवनलाई चलाइरहेको हुन्छ। अनि ती कुरो आन्तरिक त्यो प्रेमलाई हेर्छौँ जुन चाहिँ परमेश्वरले त्यो दिएको छ, आन्तरिक त्यो विश्वासलाई हेर्छौँ जुन चाहिँ परमेश्वरले दिएको छ, आन्तरिक त्यो पवित्रतालाई हेर्छौँ जुन चाहिँ परमेश्वरले रगतद्वारा के गर्नुभएको छ, हामीलाई दिनुभएको छ। हामी त्यो कुरोलाई हेर्छौँ। उसको बाहिर ऊ मोटी छ, ऊ काली छ, ऊ नेप्ली छ, ऊ झेप्पे, त्यो सब कुरो हेर्दैनौँ हामी। त्यस्तो कुरो केही हेर्दैनौँ हामी। बाहिरको त्यो सुन्दरतालाई हामी हेर्दैनौँ। तर परमेश्वर बाहिरबाट एकदमै येशू ख्रीष्ट वचनले भन्छ कि उहाँ हेर्दाखेरि आकर्षित गर्ने लायकको थिएन, तर पनि परमेश्वर भित्रबाट जब हेर्छौँ उहाँ सुन्दर हुनुहुन्थ्यो। हामी परमेश्वरलाई भित्रबाट, त्यसरी नै हरेक व्यक्तिको जीवनलाई हामी बाहिरबाट हेर्दैनौँ, उसलाई बाहिरबाट तौल्दैनौँ, उसले के गर्दैछ कस्तो प्रकार, तर उसको भित्री जीवन परमेश्वर बस्नुहुन्छ होइन। म मेरो बहिनीहरूलाई जसलाई पनि म हेर्छु, ऊ बाहिर कस्तो सुन्दर छ त्यो प्रकारले म हेर्दैन नि त, तर ऊ भित्र प्रभु येशू बस्नुभएको छ। येशू मसीह उसको लागि पनि उतार दिएको छ, उहाँको लागि पनि के गरेको छ, रगत बगाउनु भएको छ भन्ने कुरोलाई हामी याद गर्छौँ। अनि यो कुरो एकदमै जरुरी छ। जब कहीँ पनि यो याद गर्नुहोस्, जब पनि हामी सुन्दरतालाई बाहिरबाट हेर्न थाल्छौँ नि, हामी धोका खान्छौँ है। किनभने त्यो बाहिरको पत्र निक्लिनु कति समय पनि लाग्दैन। एक क्षणको लागि सुन्दरता पाउँछौँ हामी, तर सुन्दरता जुन चाहिँ भित्रबाट परमेश्वरले निर्माण गराउँदै ल्याउँछ त्यो सुन्दरता अनन्तको लागि हुन्छ। अनि त्यो कुरोहरूमा कसरी हुन्छ त, कसरी हुन्छ त? हामी भजन सङ्ग्रह 27:4 हामी पढ्नेछौँ। भजन सङ्ग्रह 27:4 हामी पढ्नेछौँ। एउटै कुरामा परमेश्वरसँग, यस 27:4 लेखेको छ, एउटै कुरामा परमप्रभुसँग माग्छु कि मैले के गर्नुपर्ने हो त, मैले हेर्नुहोस् है अब, कि मैले के गर्नुपर्ने, त्यो सुन्दरताको लागि के गर्नुपर्ने होइन, के कुरोमा तपाईँ विश्राम गर्नुपर्ने कुरा आउँछ यहाँनिर। एउटै कुरा म परमप्रभुसँग माग्दछु कि मैले खोजेको यही हो कि जीवनभर म परमप्रभुको भवनमा रहन पाऊँ। जीवनभरि परमेश्वरको भवनमा रहन पाऊँ, सङ्गतिमा बस्न पाऊँ, परमेश्वरको वचनलाई सुन्न पाऊँ, प्रभुको वचनलाई मनन गर्न पाऊँ, रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहँ। उहाँको सुन्दरतालाई, कुन चाहिँ सुन्दरतालाई? बाहिरी सुन्दरता होइन, आन्तरिक सुन्दरतालाई हेरिरहन पाऊँ। ती हाम्रो विशेष यो कुरो हुनु पर्यो। परमेश्वरलाई हेर्नु, म यदि दिदीलाई, म रिता दिदीलाई हेर्छु भने म उसमा दिदीमा म परमेश्वर देख्छु। मैले रिता दिदीलाई हेरेको होइन, मैले परमेश्वरलाई हेर्दछु। र उहाँको त्यो बाहिरी रूपलाई म हेर्दिनँ, उहाँको भित्र बस्नुहुने परमेश्वरको सुन्दरतालाई म हेर्छु। यो वचनले के सिकाउँछ हामीलाई? अर्को कुरो, र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। उहाँको मन्दिरलाई के गर्न सकौँ? खोज्न सकौँ। उहाँको मन्दिरलाई खोज्न सकौँ। परमेश्वरले हामीलाई आज यो भवन दिनुभएको छ। परमेश्वरले आज हामीलाई यी मण्डली परिवार दिएको छ। अनि हामी पास्टर काकाकोबाट सुन्दै थियौँ वचन है, उहाँले भन्यो उहाँको येशू ख्रीष्टको सम्पूर्णता चाहिँ कहाँ पाउँछ अरे? चर्चभित्र पाउँछौँ अरे। हामी येशू ख्रीष्टको सम्पूर्णता कहाँ पाउँछौँ? चर्चभित्र पाउँछौँ। त्यस भन्नुको अर्थ चाहिँ परमेश्वरको त्यो खुबसुरती कहाँनिर पाउँछौँ हामी? भित्र पाउँछौँ, चर्चभित्र पाउँछौँ भनेको नि त्यो भित्र अन्तरात्मा। हामी एक दुसराले जब हेर्नुहोस्, दुई तिनवटा कुरो याद गर्नुहोस् तपाईँले हामीले यो कुरो याद गर्नुहोस्। जब कुनै व्यक्तिलाई बाहिरी सुन्दरताले हेर्छ भने सबभन्दा पहिला कुरो त तपाईँले परमेश्वरको चरित्रलाई के गर्नुभएको छ? नकार्नु भएको छ। किनभने परमेश्वर बाहिरबाट के हुनुहुन्न? आकर्षित हुनुहुन्न, तर भित्रबाट के हुनुहुन्छ? उहाँ सुन्दर हुनुहुन्छ, होइन? सबभन्दा पहिला कुरो। सेकेन्ड कुरो, जब पनि हामी बाहिरी सुन्दरता हेर्छौँ र हामी भित्र हेर्न सक्दैनौँ, त्यति बेला हामी के गर्छौँ भने परमेश्वरको त्यो जुन परमेश्वरले गर्नुभएको त्यो निर्माणलाई, परमेश्वरले बनाउनु भएको त्यो निर्माणलाई सबभन्दा पहिला कुरो त हामीले के गर्छौँ भन्दाखेरि सत्य कुरो नहेरेर असत्य कुरोपट्टि ध्यान हाम्रो जान्छ। किनभने परमेश्वरको सुन्दरता कहाँ हुन्छ? भित्र हुन्छ। दोस्रो कुरो, तेस्रो कुरो, परमेश्वर जब हामी उहाँसँग जब हामी सङ्गति बस्छौँ, उहाँ कुनै व्यक्तिलाई जब हामी उसको नकारात्मक कुरोबाट हामी जब हेर्छौँ या त बाहिरी सुन्दरताबाट हेर्छौँ भने परमेश्वरको आत्माको सुन्दरतालाई हामी कहिले पनि चिन्न पाउँदैनौँ। र हामीलाई के भएको हुन्छ? धोकाधारी भएको, हामी धोकामा हेरिरहेको हुन्छौँ। र अन्तिममा गएर के हुन्छ? त्यो व्यक्तिसँग हाम्रो सम्बन्ध टुटिन्छ। ए यो त यस्तो पो रहेछ भन्ने हुन्छ। किनभने ए यो त्यो शब्द आउनु नै के हो भन्दा किनभने तपाईँले बाहिरैबाट हेर्नुभएको छ नि त। तर परमेश्वरले सबैको निम्ति के गरेको छ? त्यो पवित्र लहु बहाउनु भएको छ। अनि प्रत्येकजना व्यक्ति, प्रत्येक व्यक्ति मूल्यवान छैन। र जब प्रभुले त, परमेश्वरले त हाम्रो अधर्मलाई, हाम्रो गल्तीहरूलाई हेर्नु भएन त हामी प्रभुभन्दा अगाडि हुन सक्दैन, हामी प्रभुभन्दा महान हुन सक्दैनौँ कि हामी कसैको गल्तीहरूलाई हेर्न सक्छौँ। र त्यो आकर्षण, हामी बाहिरी सुन्दरता हेर्दैनौँ, तर सुन्दरता कहाँबाट हेर्छौँ? भित्रबाट हेर्छौँ, भित्री सुन्दरता हेर्छौँ। अनि परमेश्वरले हामीलाई त्यो कुराहरूमा बनाउँदै जानुहुन्छ। मात्र हामीले के गर्नुपर्ने त्यसो भए त मण्डलीमा हामी एक दुसरा, परमेश्वरको देहमा हामी एक दुसरालाई हामी निर्माण गर्ने कुरो आउँछ। जब हामी आउँछौँ मण्डली चर्चमा आउँछौँ, परमेश्वरबाट हामी वचनहरू सुन्छौँ। जब चर्चमा आउँछौँ हामीलाई परमेश्वरले भित्रबाट निर्माण गर्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि उहाँ हामी भित्र तम्बु गाँस्न चाहनुहुन्छ, गाड्न चाहनुहुन्छ, ताकि परमेश्वरको उपस्थिति हाम्रो जीवनबाट के नभएको होस्, टाढा नगएको होस्, होइन? परमेश्वरको उपस्थिति के भएको होस्, हामीदेखिको टाढा नगएको होस्। इजरायलीहरूले उनीहरूले विभिन्न आफ्नो इच्छा अनुसारले हिँड्न खोजेकोले गर्दाखेरि परमेश्वरदेखिको टाढा भइसकेको थियो। तर प्रभुले भन्छ, होइन, म तिमीसँग के बस्न चाहन्छु, तिमीहरूको माझमा बस्न चाहन्छु, ताकि तिमीहरू मसँग के गर्न सकोस्, सङ्गति गर्न सकोस्। तर जब तिमीले मलाई हेर्छौ, तिमी बाहिरी रूपबाट मलाई नहेर, किनभने म भित्रबाट के छु, नम्र छु, कमुलो छु, दयालु छु, कृपालु छु, होइन, अनुग्रही छु, म क्षमा दिन सक्छु, म तिम्रो परमेश्वरलाई कहिले म छोड्दिनँ, न त्याग्दिनँ म तिमीलाई। कति असल कुरोहरू छ। तर यो कुरा हामी बाहिरबाट खोज्छौँ। बाहिरबाट जब हामी खोज्छौँ, संसारले भन्छ म राम्रो छु, क्षणिकभरको लागि हुन्छ, म असल छु, क्षणिकभरको लागि हुन्छ, म विश्वासयोग्य छु, क्षणिकभरको लागि हुन्छ, म तिमीसित म जिन्दगीभर समय बिताउँछु, क्षणिकभरको लागि हुन्छ। बाहिरबाट सुन्दरता हेर्छु भने, किनभने वचनले के भन्छ, संसार सबै टलेर जान्छ, बाहिरीको कुराहरू जति यो खोपडा छ सबै टलेर जान्छ, होइन? तर परमेश्वरले भनेको वचन, त्यसले गर्दाखेरि सबै कुरो हामी परमेश्वर, हामी कुनै व्यक्तिसँग जब एक भेट्छौँ अनि ती व्यक्तिलाई जब हामी भन्छौँ कि म तिमीलाई प्रेम गर्छु या तिमीलाई माया गर्छु, तर उसको आन्तरिक हृदयभित्र नहेरेर उसको बाहिरी रूपमा जब हेर्छौँ, हामी फस्छौँ, धेरैपल्ट फस्छौँ, धेरैपल्ट फस्छौँ। त्यसैले गर्दाखेरि हामी प्रभु येशू ख्रीष्टलाई संसारले हेर्दाखेरि एउटा धार्मिक व्यक्ति छ, तर हाम्रो लागि के हो? उद्धारकर्ता हो। हाम्रो लागि के हो? उद्धारकर्ता। उहाँले हाम्रो लागि अमूल्य त्यो मूल्यवान लहु के गर्नुभएछ, बहाउनु भएछ। क्रुसमा उहाँले त्यो मूल्यवान निष्कलङ्क लहु बहाउनु भएको छ। र त्यसले गर्दाखेरि हामीलाई केही पनि गर्नु जरुरी छैन, उहाँले सबै कुरो सिद्ध्याउनु भइसकेको छ। अनि जब जब पनि हामी यस भवनमा आउँछौँ, कुनै व्यक्तिलाई भेट्छौँ, हाम्रो उसकोमा के छ, कतिको ल्याकत छ, उसकोमा कस्तो प्रकारको कन्ट्याक्टहरू छ, ऊ कहाँबाट आएको, कुन चाहिँ जातको हो, यो कुरोमा हेर्दैनौँ। प्रभु येशूले हामी एउटै कुरो छ हाम्रोमा, मेजरमेन्ट गर्ने एउटै कुरो छ, के भन्नु त, येशू ख्रिस्ट उसलाई पनि, उसको निम्ति पनि लहु बहाउनु भएको छ, हाम्रो निम्ति यति नै हो। त्यसले गर्दाखेरि किनभने जब जब पनि तपाईँ त्यस्तो प्रकारले कल्पना गर्छौँ, हामी परमेश्वरको त्यो भित्री चरित्रलाई हामी देख्छौँ, चिन्छौँ। आमेन।